गुड मर्निङ सबैमा। म तोया रिजाल आज तपाईहरुको माझमा उपस्थित भइरहेको छु। विशेष अब हेर्नुस्, अहिले भइरहेको घटिरहेको कुराहरूसँग म तपाईहरुलाई गर्न चाहे, तपाईहरुलाई सिधा सर्टकटमा अगाडि कुरा गर्न चाहे। जस्तै तपाईहरुले याङगाङको कुराहरू, एउटा वृद्ध आमा बुवालाई एउटा नातिले प्राण हमला गरेको कुराहरू, प्राणघातक हमला गरेको कुराहरू तपाईहरुले सुनिरहनु भएको छ, सामाजिक सञ्जालमा आइरहेको छ, धेरैजना व्यक्तिहरूले सुनिरहनु भएको छ। अनि म याङगाङकै हुनाले गर्दाखेरि त्यो विषयलाई लिएर धेरै व्यक्तिहरूले मलाई जस्तै फोन नलागे तापनि जस्तै तपाईको वाट्सएपमा भयो, मेसेन्जरमा भयो, धेरै जग्गामा मलाई मेसेज गरेर भेट्दाखेरि सोधेर मेसेज गरेर गर्नुभएको छ। त्यसको के छ विवरण, के भएको छ भन्ने कुराहरू भनिरहनु भएको थियो मलाई। विशेष मैले यो भन्न चाहेँ, जो नातिले ती हजुरबुवा हजुरआमालाई प्राणघातक हमला गरेको थियो, त्यो टाइम अब हामीले हस्पिटल लगेर गएका छौँ। अनि हस्पिटल लिएर गएर अहिले याङगाङ अस्पतालबाट राम्रोसँगले उहाँहरूको जति अलिअलि ट्रिटमेन्ट हुनुपर्ने त्यहाँबाट ट्रिटमेन्ट भएर रेफर गरिदिनु भएको छ। अनि रेफर भएर त्यसको बादमा चाहिँ अहिले फिलहाल चाहिँ एसटिएनएम अस्पतालमा उहाँहरूको उपचार चलिरहेको छ। एसटिएनएम अस्पतालमा उपचार चलिरहेको छ दुवैजनाको, हजुरबुवा हजुरआमाको। अनि सो त्यसले गर्दाखेरि तपाईँहरू कसै पनि इच्छुक हुनुहुन्छ भनेदेखिलाई होइन, अहिले ओ नेगेटिभ ब्लडको उहाँहरूलाई जरुरत परेको छ। त्यो ब्लड अब हरेक कुरा सबै कुरा किन्दा पाइँदैन रहेछ। अनि ओ नेगेटिभ ब्लडको चाहिँ उहाँहरूलाई अलिक जरुरत परेको छ। तपाईँ कृपया कसैलाई रक्तदान गर्न मन छ होइन, रक्तदान गर्ने एउटा इच्छा छ भनेदेखिलाई ओ नेगेटिभ ब्लड कसैले दिन चाहनुहुन्छ भनेदेखिलाई मलाई फेसबुकको मेसेन्जरमा तपाईँहरूले कृपया मलाई कन्ट्याक्ट गरिदिन सक्नुहुनेछ। अनि अहिले उहाँहरू आउट अफ डेन्जर हुनुहुन्छ, धेरै ठिक भइसक्नु भएको छ, रिकभर हुनुहुँदैछ। अनि तर अब उहाँहरूलाई त्यही ब्लडको अलिकति खाँचो छ। अनि यो कतिवटा कुराहरू मिडियामा मलाई धेरैजना व्यक्तिहरूले कुरा गर्नुहुँदै थियो, मिडियामा तपाईँहरूले किन यो कुराहरू गर्नु भएन, किन देखाउनु भएन भन्नुहुँदै थियो। कतिवटा कुराहरूलाई मिडियामा अगाडि यो सोसल प्लेटफर्ममा अगाडि निकाल्नु पनि नमिल्दो रहेछ, किनभने यो इन्भेस्टिगेसन चलिरहेको छ प्रहरीबाट। अनि त्यसले गर्दाखेरि यो कुराहरूलाई निकाल्न सकिएन। मेरो त्यहाँ घरको एकदमै नजिकको उहाँ ती हजुरबुवा हजुरआमा छिमेकी हुनुहुन्छ। अनि त्यसले गर्दा म त्यो दिन जस्तो घर पुगेको थिएँ त्यो दिनको घटना हो त्यो चाहिँ। अनि एकदमै दर्दनाक घटना हो, एकदमै दर्दनाक घटना हो, एकदमै दुःखदायक कुराहरू हो यो चाहिँ। अनि अहिले चाहिँ मलाई लाग्न थाल्यो अब यो चाहिँ दिनदिनै धेरै प्रकारका यस्ता घटनाहरू घटिरहेका छन्। अनि अब यहाँनिर चाहिँ मलाई कहाँसम्म के लाग्न थाल्यो भनेदेखिलाई चाहिँ अब त छोराछोरी जन्माएर छोराछोरीलाई हुर्काएर पढाएर बढाएर छोराछोरीसँग जोगिने दिनहरू आइसकेको रहेछ। हेर्नुहोस्, आज धेरै जस्ता बाबुआमाहरू आज दुःख पाइरहेका छन्, धेरै जस्ता बाबुआमा आज रोइरहेका छन्। अब हामी हरेक छोराछोरी हौँ, हरेक छोराछोरी हौँ हामीहरू होइन। अनि हाम्रा पनि बाबुआमा हुनुहुन्छ, सबैजनाका बाबुआमा हुनुहुन्छ। अनि जसका आफ्नो साथमा बाबुआमा हुनुहुन्छ, अलिक टाढै भए पनि हामीले बाबुआमाको कदर गर्न सक्नुपर्छ, हामीले बाबुआमालाई रेस्पेक्ट दिन सक्नुपर्छ, हामीले बाबुआमालाई सम्मान माया यो सबै कुरा दिन सक्नुपर्छ। यदि यो कुरा दिन सकिएन भने, हामीले परिवारलाई खुसी राख्न सकिएन भने, ती बाबुआमाको आँसु पुस्न सकिएन भने, ती बाबुआमालाई खुसी राख्न सकिएन भने हामी छोरा छोरी भएको हाम्रो केही पनि अस्तित्व रहँदैन जस्तो मलाई लाग्छ। अनि हामी कतिजना व्यक्तिहरू त यस्तो हुनुहुन्छ, घर परिवारलाई याद नगर्ने, आमा बाबुलाई याद नगर्ने, अनि आमा बाबुको खुसीको लागि काम नगर्ने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। अनि त्यस्ता व्यक्तिहरू चाहिँ गएर समाजको लागि कुरा गर्नुहुन्छ, जसले घर परिवारलाई सम्हाल्न सकेको छैन, जसले आमा बाबुलाई खुसी लगेर राख्न सकेको छैन, जसले दाजुभाइलाई मिलाएर राख्न सकेको छैन, त्यस्ता व्यक्तिले घर समाजको कुरा गर्न अलिकति सुहाउँछ जस्तो मलाई लागेन। पहिला नम्बर आफूले आफ्नो घरको, आफ्नो परिवारको, आफ्नो आमा बाउलाई खुसी राख्नुपर्छ। अनि त्यसको बादमा मात्रै हामीले घर परिवारदेखि उता अगाडि बढ्नुपर्छ, समाजको जस्तै राज्यको कुरा गर्न मिल्छ मलाई लाग्छ यो चाहिँ। अनि यही सन्दर्भमा म तपाईँहरू माझमा अलिकति लाइभ आएको थिएँ। कसैलाई फेरि पनि मैले पुनः तपाईँहरूलाई दोहोऱ्याएँ, जुन याङगाङको घटनाको टपिकलाई लिएर सामाजिक सञ्जालमा हरेक कुराहरू हाल्न मिलेको छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू कसैको पनि ओ नेगेटिभ ब्लड छ भनेदेखिलाई एसटिएनएममा तपाईँहरूले दिन सक्नुहुनेछ र त्यसको लागि तपाईँहरूले मसँग आएर मेरो फेसबुकको मेसेन्जरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि सबैको दुःखदायक कुरा छ। अब उहाँहरूलाई जुन टाइम मैले गाडीमा लिएर आएको थिएँ, मेरो आँखामा आँसु आएको थियो। कसैका पनि बाबुआमालाई यस्तो नहोस्, यो मात्र होइन, कसैको पनि बाबुआमा नरोस्। म त कसैको छोराछोरीले आफ्नो बाबुआमालाई रुवाउँछ भनेदेखिलाई, आफ्नो बाबुआमा आफ्नो दाजुभाइलाई नराम्रो गर्छ भनेदेखि, आफ्नो दिदीबहिनीलाई नराम्रो गर्छ भनेदेखि मलाई त्यो चाहिँ सबैभन्दा नराम्रो लाग्छ, सबैभन्दा दुःख लाग्छ त्यो कुराहरू चाहिँ। अनि म चाहिँ यो सहन सक्दिनँ। त्यसले गर्दा तपाईँहरू माझमा यो कुरा गर्न चाहेँ। अनि यसै छ, सबैभन्दा पहिला नम्बर हामीले परिवारका सदस्यहरूलाई खुसी राखौँ, सुखी राखौँ, राम्रो बाटोमा लैजाउँ, अनि त्यसको बादमा मात्र हामी गाउँ समाजको कुरा गरौँ जस्तो मलाई लाग्छ। अहिले त अब छोराछोरी जन्मायो, जन्माउनुभन्दा अगाडिदेखिको दुःख, अनि छोराछोरी हुर्किन्छ, लड्छ, पढ्छ भन्ने कुराहरूको दुःख, ती आमा बाउले कति रात खाई नखाई आधा पेट खाएर भए पनि ती छोराछोरीलाई भरपूर्ण भरपेट बनाएर सुताएका ती आमा बाउलाई हेर्नुहोस्, आज हामीले नराम्रो दुःख दिँदाखेरि, नराम्रो भन्दाखेरि आफैलाई दुःख लाग्ने कुरा हो। अनि जन्माउँदाखेरि पनि दुःखै, जन्माएर ठुलो बनाउनु पनि दुःखै, खाइ नखाई पढाउनु त्यही नानीहरूलाई भनेर त्यही नानीहरूको दुःख सम्झिँदै हरेक व्यक्तिहरूले आफ्नो नानीहरूलाई सम्झिँदै दुःख गर्छन्। हरेकका आमा बाउले हरेक नानीहरूको लागि धेरै नै सोचिरहेका हुन्छन्, आफूलाई भन्दा बेसी सोचेका हुन्छन्। ती सबैले त्यति गर्छन्, तर पनि आज त्यही आमा बाबु रोइरहेका छन्, त्यही आमा बाबुले दुःख पाइरहेका छन्। जुन छोराछोरीमा राखेको एक्सपेक्टेसनै त्यो कुनै फुलफिल हुँदैन ती आमा बाबुलाई। अनि एकदमै कम्ती मात्रामा होलान् जसले आमा बाबुलाई माया गर्छन्, जसले आमा बाबुको लागि सोच्छन्, त्यो एकदम कम्ती होलान्। अनि हामी एउटा मानव भएर जन्मिसकेपछि, हामी एउटा छोराछोरी भएर जन्मिसकेपछि आमा बाबुको लागि हामीले केही गर्नुपर्छ। आमा बाबुले दिएको माया, उनीहरूले दिनरात दुःख गरेको यो कुराहरू हामीले भुल्नु हुँदैन। अनि जे जस्तो भए पनि, चाहे अहिले त छोरीहरूभन्दा बेसी छोराहरू बिग्रिँदैछन् है, नराम्रो कुराहरू खाने, नराम्रो विचारहरू बोक्ने, नराम्रो चिजहरू खाने, अब धेरै दुःख लाग्दो कुराहरू छ। यो कुराहरूदेखि अब हामी अलिकति समाजले पनि सोच्नुपर्ने छ। अब समाजमा पनि यस्ता व्यक्तिहरू भेटियो भनेदेखिलाई हामीले नै सिकाउनु पर्ने रहेछ यो कुराहरू है। कसले कस्तो चिज खाएको हुन्छ, के खाएको हुन्छ, अहिले त अब हामीलाई नै थाहा हुँदैन रहेछ कस्तो मान्छेहरू कस्तो चिज खाएका हुन्छन्, न त गनाएको हुन्छ न त केही भएको हुन्छ। अनि यो कुराहरूदेखि जोगिने दिन आइसकेको छ। सबैमा बिहानै तपाईँहरू सबैजना लाइभमा जोडिदिनु भएछ। विशेष मैले यो आज ब्लड रिलेटेड कुरा लिएर आएको थिएँ अनि त्यो बिमारीको कुरालाई लिएर आएको थिएँ। कोही पनि इच्छुक हुनुहुन्छ यदि भने ओ नेगेटिभ ब्लडको लागि खाँचो परेको छ, एसटिएनएममा बिमारी हुनुहुन्छ उहाँहरूको लागि, जुन बिमारी चाहिँ तपाईँहरूले सुनिरहनु भएको छ, सोसियल मिडियामा देखिरहनु भएको छ, आजभन्दा धेरै धेरै दिन अगाडिदेखिको कुरा हो, धेरै दिन अगाडिको कुरा हो यो। त्यसले गर्दाखेरि अब तपाईँहरूले देखिरहनु भएको, सुनिरहनु भएको कुरा हो। अहिले उहाँहरू आउट अफ डेन्जर हुनुहुन्छ अनि तर उहाँहरूलाई ब्लडको खाँचो परेको छ। सो तपाईँहरू कोही पनि इच्छादार हुनुहुन्छ भने, इच्छुकदार हुनुहुन्छ भने कृपया गरी तपाईँहरूले सम्झिदिनु होला मलाई। धन्यवाद, सबैको दिन शुभ रहोस्।